यो जीएनएलएफ पार्टीको तर्फबाट आज म केही कुरा यहाँ राख्न आवश्यक भएर आएको छु। अब जीएनएलएफ पार्टी भन्ने बित्तिकै दार्जिलिङमा, हाम्रो पहाडमा गोर्खाहरूको हितमा आफ्नो सबै कुरा निछावर गर्ने त्यस्ता कटिबद्ध गोर्खाहरूको एउटा समूह थियो, हिजो पनि थियो, आज पनि छ। तर अब अहिले आएर आज पनि जीएनएलएफ पार्टी गोर्खाको सुरक्षा, गोर्खाको अस्मिता सितै त्यही लिएर, एकमात्र उद्देश्य लिएर जीएनएलएफ पार्टी लगातार अघि बढिरहेको छ। सत्तासित पनि जीएनएलएफ पार्टीलाई केही मतलब छैन। हाम्रो एकमात्र लक्ष्य चाहिँ अब गोर्खा चाहिँ सन्चोसित बाँच्नु पाओस्, हाम्रो घर घरेटी एउटा तयार होस् भन्ने त्यो एकमात्र उद्देश्य लिएर हामी अगाडि बढिरहेकै छौँ। अहिले अब यस्तै हो, बेला बेलामा के के घटनाहरूले अब के के निस्किन्छ। अहिले भर्खरै अब सामाजिक यो सञ्चार माध्यमतिर चाहिँ यो स्यामसन तामाङको एउटा भिडियोले त्यो पुछ्रे तारा जस्तै एउटा वातावरण सृजना भएर गयो। अनि कतिजना यो जीएनएलएफ पार्टीलाई मन नपराउने अनि बङ्गालको इसारामा चल्नेहरूले चाहिँ स्यामसन तामाङसित जीएनएलएफ पो छ कि पछि भनेर कतिले त्यो शङ्का गरेको त्यस्तो भिडियोहरू पनि मैले सञ्चार माध्यममा हेरेँ। अब स्यामसन तामाङ न जीएनएलएफ पार्टीको सदस्य हो, न जीएनएलएफ पार्टी त्यस्तो निच कुराहरूप्रति जीएनएलएफ पार्टीले न त इतिहासमा पहिले केही गरेको थियो, न आज गर्ने आवश्यकतै छ। उसित त हाम्रो गोरु बेचेको केही सम्बन्ध पनि छैन। जीएनएलएफ पार्टीले चाहिँ के सोच्छ र के सम्झिन्छ भनेदेखि गोर्खाहरू चाहिँ सबैजना गोर्खा मात्रै भएर एकमुष्ट भएर यो ठाउँमा बस्नुपर्छ। गोर्खालाई विभाजन गर्ने, जात जातमा बाँड्ने तत्त्व चाहिँ गोर्खा विरोधी तत्त्व हो। अब जस्तो बङ्गालले त्यो जात जातको एउटा उयो बनायो, बोर्डहरू बनाएर लग्यो, त्यति बेला पनि जीएनएलएफ पार्टीले भनेको हो, यसले चाहिँ गोर्खालाई बलियो बनाउँदैन, गोर्खाको आपसमा टुक्रा टुक्रा पार्ने एउटा षड्यन्त्र हो, चक्रान्त हो भनेर हामीले फिल पनि गरेको, हामीले भनेको पनि हो। अनि आज पनि हामी त्यही सोच्छौँ। अब यो स्यामसन तामाङ भाइको भिडियो मैले हेरेँ, मलाई कस्तो लाग्यो भने बिचरा त्यो भाइ कि एकदमै सिधा हो, सिधा भएकोले गर्दा कसैले उसलाई चम्काएर, पछाडिबाट चम्काएर उसलाई बोल्न लगाएको हो। अनि ऊ एकदमै मलाई अबोध पनि लाग्यो, उसलाई ज्ञान नै छैन। गोर्खा भन्ने जाति कसरी बन्यो, गोर्खा चाहिँ के हो, गोर्खाको संस्कृति कस्तो हो भन्ने किसिमको अध्ययन पनि उसमा भए जस्तो मलाई लागेन त्यो भिडियो हेर्दाखेरि। अब यो गोर्खा जातिमा चाहिँ नि मेजर तीनवटा संस्कृति मिलेर गोर्खा जातिको संस्कृति बनिएको छ। आज पो गोर्खा भयो त, हिजोको दिनमा गोर्खा के थियो? अब गोर्खा जातिमा एउटा संस्कृति आएको छ, यो पूर्वपट्टिको यो हाम्रो राई लिम्बूको संस्कृति, एउटा संस्कृति आएको छ माथि अब टिबेट भोटपट्टिबाट त्यो भोटियाहरूको संस्कृति, अनि एउटा संस्कृति आएको छ यता भारतवर्षबाट आएको हिन्दू संस्कृति। यो तिनवटा संस्कृतिको मेल्टिङ पट जस्तो हो त्यो ठाउँ, हिमाली भेग मेल्टिङ पट जस्तो हो। यो तिनवटा संस्कृति मिलेर चाहिँ गोर्खा संस्कृति भएको छ। आज गोर्खा जातिमा हिन्दू धर्म पनि मान्ने, चोखो हिन्दू छैन। किन छैन भनेदेखि हिन्दू त छ, तर दसैँमा हामी टिका लाउँछौँ, जमरा लाउँछौँ। इन्डियन हिन्दूहरूले त्यो गर्दैन। हाम्रो बिहामा इन्डियन हिन्दूहरूको बिहा जस्तो हाम्रो बिहा हुँदैन। रतेउली खेल्ने हाम्रो सिस्टम हो। अब यसको लागि त एकदमै सूक्ष्म दृष्टिकोण चाहिन्छ, के फरक छ, कता छ, के के भएर आएको छ, यो सबै भएर नेपालमा त अब पहिले त आजको अवस्थामा आउनुको लागि त कति वर्ष लाग्यो, शताब्दी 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 मात्रै होइन कि कति हजार शताब्दी लागेको छ यो ठाउँमा आउनुको लागि। यो खस जातिलाई जे भन्यो नि, खसको इतिहास त्यो भाइलाई केही थाहै छैन। खस के हो, कसो हो, कहाँबाट आयो, कसरी भयो। अब योभन्दा अगाडि खसहरू बुद्धिस्ट थियो। अब बुद्धिस्ट हुनुभन्दा पहिले लिच्छवी कालमा के अरे प्रथम शताब्दी दोस्रो शताब्दीतिर लिच्छवी कालमा खसहरू त्यति बेला हिन्दू थियो। त्यति बेला क्राचल्ल भन्ने खस राजा, चल्ल भन्ने खस राजाहरू थियो। त्यति बेला खसहरूको नजिकमा मगरहरू थियो, गुरुङहरू थियो, राई लिम्बूहरू त पछाडिबाट आएको, तामाङहरू पनि पछाडिबाट आएको हो। त्यो मेल्ट भइसकेकै थिएन, बिलाएर एउटा जाति सिङ्गो जाति बनिएकै थिएन। अनि त्योभन्दा अगाडिदेखि खसहरूको मस्टो धर्म, देवाली गर्ने इत्यादि स्यामसन भाइलाई केही थाहै छैन। अब त्यति बेला अहिले पनि मस्टो धर्मको पूजा हुन्छ खसहरूको, देवाली पूजा हुन्छ, अब अरू किसिम किसिमको पूजा हुन्छ। खसहरू हिन्दू राजाहरू आएपछि मात्रै हिन्दू भएको हो। पहिले खसहरू कहाँ हिन्दू थियो? त्यसै गौतम बुद्ध क्षत्रिय राजकुमार उयो भएको हो, गौतम बुद्ध भएको हो। त्यति बेला त टोटल इन्डिया, टोटल यो एरिया, इभन चाइना, जापान, इन्डोनेसिया सबै त बुद्धिस्ट भएको हो। त्यति बेला नेचरली खसहरू पनि बुद्धिस्ट भयो। अनि हिन्दू राजा आएपछि फेरि खसहरू हिन्दू भयो। अब बुद्धिस्ट हुनुभन्दा पहिले खसहरू फेरि त्यो मस्टो धर्म मान्ने थियो, प्रकृति पूजकहरू थियो। त्यति बेला सबै कुराहरू धामी झाँक्रीले गर्थ्यो। आज पनि हाम्रो धामीहरू छ। खसहरूले हामी बनबो मान्छौँ, कुल मान्छौँ, कुलको पूजा गर्छौँ, किसिम गर्छौँ हामी। अब यो जम्मै कुराहरू थाहा नपाइकन एउटा अबोध शिशुले जस्तो एउटा बिच्काउने, न त म जान्दिनँ कसैको इसारामा हो कि कसैले चम्काएर भुपारेको हो कि। आज अब स्यामसन भाइलाई खोज्दैछ उसले, पुलिसले, सिक्किमको पुलिसले। लु भन्नु त, अब यसरी यो खालको जाति तोड्ने कुरा चाहिँ गोर्खा जातिको त्यसै पनि हामी अप्ठ्यारोमा छौँ, त्यसै पनि हामी सङ्कटमा छौँ गोर्खा जाति। अहिले अब गाउँ गाउँमा, बस्ती बस्तीमा उँधोको अरू मान्छेहरू आइसक्यो, बङ्गलादेशी र को कोहरू आइसक्यो। अनि हाम्रो मान्छेलाई हेक्का पनि छैन, को मान्छे आएर बसेको छ, त्यो बङ्गलादेशी हो कि इन्डियन हो कि अथवा त्यो तलबाट आउने क्या, अब त्यो उसको म्यानमारकोहरू हो, को को हो, केही छ्यान विचार पनि छैन, कसैको आइडेन्टिटी कार्ड पनि छैन। आज आएर सिक्किमले त कमसेकम आइडेन्टिटी दिने भन्ने चिफ मिनिस्टरले, सिक्किमको चिफ मिनिस्टरले घोषणा गर्यो। यहाँ कसले गर्ने? जिटिए पनि निधाएर बसेको छ यो मामलामा। अनि यो स्थितिमा हाम्रैहरू दिग्भ्रमित भएर यो हाम्रो जातीय एकता फुटाउने इत्यादि कुरा गर्नु चाहिँ कदाचित मनासिब छैन। अनि यस्तो कुरामा कोही कोही यो अब हाम्रो जिएनएलएफ पार्टीको एकदमै कट्टर विरोधीहरूले चाहिँ जिएनएलएफलाई लपेटामा लिनु यो एकदमै सरासर गलत कुरा हो। किनभने जिएनएलएफमा म आजदेखि होइन, म त 40 वर्षदेखि जिएनएलएफमा छु। म चौकीको लागि पनि होइन, म सत्ताको लागि पनि होइन, म पैसाको लागि, म खालि जातिको लागि हो। जाति बाँचोस्, जाति अगाडि बढोस्, जाति सुरक्षित होस्, हाम्रो एक मात्र त्यति मात्रै छ। त्यही अभिप्रायलाई लिएर हामी अगाडि निरन्तर बढिरहेको छौँ। अनि यो मामलामा जसले पनि हामीलाई लपेटामा लिन्छ नि, त्यो एकदम गलत मात्रै होइन, त्यो काउन्टर प्रोडक्टिभ पनि हुन्छ। किनभने उनीहरूकै ब्याकग्राउन्ड ठिक छैन, जसले हामीलाई लपेटामा लिनु खोज्दैछ उनीहरूकै ब्याकग्राउन्ड ठिक छैन। उनीहरू बङ्गालको चङ्गुलमा छ कि बङ्गालको इसारामा नाच्दैछ कि के हो, ए रहस्यमय छ। जीएनएलएफलाई लपेटामा लिने मान्छेहरूको चाहिँ शङ्काको घेराभित्र छ उनीहरूको क्रियाकलाप। अनि जीएनएलएफ भनेको अहिलेको परिस्थितिमा दार्जिलिङको माओ सङ्गठन हो, माओ पोलिटिकल पार्टी हो। अरू अरू छेस्का छेस्कीहरू के केहरू छन्, न त उनीहरूको कुनै एउटा स्पष्ट रूपमा न कुनै लक्ष्य छ, न कुनै सिद्धान्त छ। आज यहाँ छ, भोलि त्यहाँ छ, पर्सि त्यहाँ छ। त्यसो गर्नेहरूले जीएनएलएफलाई दोषाउनु चाहिँ नितान्त सरासर गलत हो, त्यो हामी मान्दैनौँ। म केन्द्रीय समितिमा जीएनएलएफमा छु। आज पनि एउटा जीएनएलएफ पार्टीलाई एउटा दिग्दर्शन गराएर बसेको छु। सुभाष घिसिङले जे बाटो देखाएको छ त्यो बाटोदेखि एक इन्च पनि तलमाथि गर्नु म दिँदिनँ पार्टीलाई। अब जबसम्म म यहाँ हुन्छु त्यस्तो त म गर्नै दिँदिनँ। अनि हाम्रो जो अध्यक्ष हुनुहुन्छ अहिले, अब हामीले सुभाष घिसिङको छोरालाई राखेको छौँ, उहाँले पनि एक इन्च यताउति गर्नु स्वीकार गर्नुहुन्न, त्यति चाहिँ म ग्यारेन्टी दिनु। पहिले पहिले अब त्यो कतिजना जीएनएलएफको दर्शन, जीएनएलएफको सिद्धान्त नबुझ्नेहरू हाबी हुँदाखेरि अलिअलि गल्ती भएन होइन, भयो। यो हाम्रो जीएनएलएफको हितमा छैन, जीएनएलएफको घोषित जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुरूप छैन भनेर मैले रिजाइन गर्नु लगाएँ। अनि त्यो एचएडिसी आउँदाखेरि हामीले सल्लाह गरेर पनि ल्याएको होइन, त्यो अब एक दुईजना इन्ट्रेस्टेड भएर बङ्गाललाई माग्यो, बङ्गालले दिइहाल्यो। अनि हाम्रो अध्यक्षलाई प्रेसिडेन्ट पनि राखिहाल्यो। तर हामीले तुरुन्त रिजाइन गर्नु लगायौँ। 10 करोड कि कति पैसा दिने भएको थियो, मैले अध्यक्षलाई त्यो पैसा आओस् नआओस् तपाईँले तुरुन्त रिजाइन गरिहाल्नुहोस्, यो हाम्रो जीएनएलको सिद्धान्त अनुरूप छैन, एचएडिसी हाम्रो लक्ष्य पनि होइन। अनि यो सबै कुराहरू छ। अनि यो कुराले गर्दाखेरि चाहिँ अब एउटा हाम्रो खस बन्धुहरूमा पनि एउटा भ्रान्ति सृजना भएको छ। जीएनएलएफ भित्र अब थुप्रै व्यक्तिहरू छन्, जीएनएलएफ भएर हामी काम पनि गर्छौँ, जीएनएलएफदेखि बाहेक हाम्रो व्यक्तिगत जीवन पनि छ नि। व्यक्तिगत जीवनमा कसको कोसित फ्रेन्डसिप हुन्छ, कोसित उठबस बस हुन्छ, कोसित खाना खान्छ, कोसित घुम्नु जान्छ, त्यो त व्यक्तिगत हो नि। त कसैले पनि हाम्रो जीएनएलएफको कसैले पनि व्यक्तिगत रूपमा कोही त्यस्तो मान्छेसित अब बन्धुत्व राख्छ, फ्रेन्डसिप गर्छ भने त्यो त उसको व्यक्तिगत लाइफ हो। तर त्यसले चाहिँ पार्टीमा आँच आउँछ भनेदेखि त्यो बन्धुत्व राख्नेहरू पनि होसियार हुनु पर्यो, किनभने उनीहरूको काम कारबाहीले गर्दाखेरि पार्टीमा आँच आउँछ भनेदेखि त्यस्तो काम कारबाहीबाट उनीहरू बाँच्नु पनि पर्यो, उनीहरू जोगिनु पनि पर्यो। किनभने आज जीएनएलएफ पार्टी छ, जीएनएलएफ पार्टी चाहिँ मासियो भनेदेखि दार्जिलिङमा बङ्गालको बाटो सुगम हुन्छ भन्ने हामी सोच्छौँ। किनभने जति पनि बङ्गालबाट छुट्टिने हामी भित्र छौँ नि, हामी बङ्गालबाट छुट्टिने, म त 76देखि लागेको बङ्गालबाट छुट्टिने, यहाँको मान्छेलाई इतिहास थाहा पनि छैन। सबभन्दा पहिले 76मा के भयो? प्रान्तीय मोर्चा भयो। कतिलाई त थाहा पनि छैन प्रान्तीय मोर्चाको नाम। म प्रान्तीय मोर्चामा थिएँ, धर्म बस्ने दाजुहरू हुनुहुन्थ्यो, बितेर जानुभयो होइन, हाम्रो सुभाष घिसिङ पनि हुनुहुन्थ्यो। प्रान्तीय मोर्चा पछाडि हामी बुलेटिन निकाल्थ्यौँ, प्रान्तीय मोर्चाको बुलेटिन निस्किन्थ्यो। अहिले पनि प्रान्तीय मोर्चाको बुलेटिन दुई चारवटा मेरो घरमा छ होला। त्यहाँदेखि पछाडि प्रान्त परिषद आयो। प्रान्त परिषद आएपछि चाहिँ त्यहाँदेखि 80मा जीएनएलएफ पार्टी आएको, 76मा चाहिँ प्रान्तीय मोर्चा भएको हो, प्रान्त परिषद 78मा भएको, अनि 80मा जीएनएलएफ पार्टी आएको। अब यो अहिलेकोहरूलाई त केही पनि थाहा छैन, ब्याकग्राउन्ड थाहै छैन, त्यसै त वात्तै जीएनएलएफ आएको पनि होइन। यसको भावभूमि चाहिँ प्रान्तीय मोर्चाले तयारी गरेको हो। त्यति बेलाको बितेर गयो, सबैजना प्राय प्राय सकियो होला। अब त्यति बेलाको हामी एक दुईजना अहिले पनि छौँ। कालेबुङमा सीके श्रेष्ठ छ, यहाँ म छु, अरू कोही कोही एक दुईजना होला, अरू त प्राय प्राय सक्यो। तर यही कुरा चाहिँ अब प्रेस मार्फत अलिकति अब एउटा स्पष्टीकरण गर्नु मलाई आवश्यक लाग्यो, त्यसले गर्दा मैले यो स्पष्टीकरण दिएको। अब आज पनि जीएनएलएफ जातिको निम्ति समर्पित छ, कटिबद्ध छ, भोलि पनि समर्पित छ, कटिबद्ध छ। हिजो सुभाष घिसिङले खोल्दाखेरि पनि सुभाष घिसिङको आदर्श के थियो? गोर्खा हामी एक पोका भएर बस्नुपर्छ, भाषा पनि हाम्रो गोर्खा, जाति पनि गोर्खा, नेपाली भन्नु हुँदैन। नेपाली भनेपछि चाहिँ त्यो चाहिँ नेपालको नागरिकसित कन्फ्युजन आउँछ इन्डियामा भनेर 88को त्यो जुन चाहिँ अब गोर्खाको नागरिकताको जुन एउटा केन्द्र सरकारले निकाले ग्याजेट नोटिफिकेसन, त्यो चाहिँ फर्स्ट एन्ड फरमोस्ट हाम्रो रिकग्निसन हो। त्यति बेलासम्म 88को अगाडि कुनै सरकार बोलेको थिएन, सरकारले कुनै धारणा स्पष्ट गरेको थिएन। त्यो 88को जुन त्यो ग्याजेट नोटिफिकेसन, त्यो चाहिँ ठुलो एचिभमेन्ट हो। आज नर्थ इस्टको लागि त्यो ठुलो एचिभमेन्ट भएको छ। त्यसलाई हतियार बनाएर नर्थ इस्टलाई त धेरै सुरक्षा प्राप्त भएको छ। आज बोडोल्यान्डमा के अरे गोर्खा सिटिजनसिपले त्यहाँनिर त्यो जमिनको रेजिस्ट्रेसन हुनु त्यो स्वीकार गर्यो, गोर्खा सिटिजन, त्यसको आधार त्यही हो, 88को त्यो ग्याजेट नोटिफिकेसन हो। अनि त्यत्रो इतिहास तयार गर्ने यो पार्टीलाई चाहिँ जोन्सन तामाङको त्यो तुच्छ विचारहरूसित मुछ्नु यो चाहिँ एकदमै क्या त अब निच काम हो भन्छु म, निच काम हो। सबैले मुछेको पनि छैन, एक दुईजना अब त्यस्तै अब त्यो इन्ट्रेस्टेड क्वार्टरबाट त्यस्तो भएको छ। अनि त्यसलाई चाहिँ म एकदमै सरासर खण्डन पनि गर्छु, त्यो चाहिँ तिनीहरूको निजता हो भनेर भन्छु। अब जीएनएलएफ पार्टी भनेको आकाश जस्तो हो, यसलाई थुक्यो भने चाहिँ उनीहरूकै अनुहारमा लाग्छ। आकाश जस्तो हो जीएनएलएफ पार्टी, एकदमै चोखो पार्टी हो। अब त्यस्तै गलत र कुचक्रले गर्दा र बङ्गालको षड्यन्त्रले गर्दाखेरि यो के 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 भइराखेको छ, तर जे भइरहेछ त्यसले मलाई लाग्छ कि हाम्रो जनतालाई शान्ति भएको छैन, जनतालाई मनमा कष्ट भइराखेको छ। अनि मलाई लाग्छ आउने दिनमा यो जुन पहाडको यो राजनैतिक अवस्था व्यवस्था छ यसमा आमूल परिवर्तन आउँछ भनेर म पुरा विश्वास राख्छु। झुक्याउनु सक्छ, दुई दिन झुक्याउनु सक्छ, सधैँभरि मान्छेलाई त्यो झुक्क्याएर कालो बादलभित्र लपेटेर राख्नु सक्दैन, किनभने 21औं शताब्दीको मान्छे हो। अनि बजार मात्रै होइन, कमान बस्ती सबैकोलाई यो कुरा मनमा गइराखेको छ। यो अहिलेको अवस्था जुन अब लथालिङ्ग पारा छ, अहिलेको अवस्था त यस्तो भइसक्यो कि अब गोर्खा जाति चाहिँ युनाइटेड भएन भनेदेखि भोलिको दिनमा त हाम्रो यहाँबाट इलेक्टेड हुने रिप्रेजेन्टेटिभ पनि सिलगढीमा जस्तो अरू नै हुन्छ होला। एक समयमा सिलगढीमा हाम्रो हुन्थ्यो, आज सिलगढीमा त्यो कल्पना गर्नु पनि सकिँदैन। त्यस्तै दिन पहाडमा पनि आउँदैन भन्नु सकिँदैन। यदि गोर्खा चाहिँ यसरी फुटेर यस्तै व्यक्तिहरू निस्केर चाहिँ राई एकपट्टि, लिम्बू एकपट्टि, गुरुङ एकपट्टि, मगर एकपट्टि, खस एकपट्टि, तामाङ एकपट्टि, शेर्पा एकपट्टि भयो भनेदेखि बोतल फुटाइ जस्तो गोर्खा भयो भने भोलि यहाँ चाहिँ परचक्रीलाई खेल्नु एकदमै सजिलो हुन्छ। हामी युनाइटेड गोर्खा जाति युनाइटेड भएर बस्यो भने मात्रै हाम्रो दुश्मनहरूलाई यहाँ खेल्नु उनीहरूलाई साह्रो पर्छ। यो चेतना चाहिँ सबैलाई हुनुपर्छ। राम्रो काम गर्नेलाई त हुन्छै हुन्छ, नराम्रो काम गर्नेलाई पनि यो चेतना हुनुपर्छ। नत्र भने भोलि हाम्रो आउने पिँढी त सुरक्षित हुँदैन नि, नत्र त हाम्रो पिँढी त हराएर बिलाएर जान्छ। त्यो भाषा आन्दोलनको टाइममा मेरो साथीहरूलाई थाहा छ, हामी दिल्लीमा एउटा उ गर्नु गएको थियौँ, एउटा सङ्गोष्ठी गर्नु गएको थियौँ। म भर्खरको केटौले थिएँ, 76तिरकै कुरा हो त्यो। त्यहाँ म गएको थिएँ, त्यहाँ गोर्खाहरू आएको थियो, तर हाम्रो भाषा बोल्नु नजान्ने गोर्खाहरू कहाँ कहाँ अब इन्डियाको कुन कुन कुनातिर जन्मेर त्यतै हिन्दी मिडियमतिर पढेर अब सबैसित हिन्दीमा बात गर्दा गर्दा हाम्रो भाषा चाहिँ बोल्नु नजान्ने, हिन्दी मात्रै जान्ने त्यस्तो गोर्खाहरू त्यहाँ मैले भेटेको थिएँ। भोलिको दिनमा यहाँ पनि हाम्रो गोर्खाहरू चाहिँ बङ्गाली मात्रै बोल्नु जान्ने निस्केला।
आजको यही अवस्था भएर हाम्रोमा चेतना भएन भने 100 वर्ष पछाडि त्यो दिन आउँदैन भन्नु सक्दैन, सक्दैन। आज पनि अब अफिसियल ल्याङ्ग्वेज एक बनियो, अफिसमा कुन भाषा चल्छ? सबै त अङ्ग्रेजी चल्छ। अब बङ्गालको त अफिसियल ल्याङ्ग्वेज त बङ्गाली हो। हाम्रो मान्छेले के अरे उयो कम्पलसरी डिपार्टमेन्टल इक्जाम्सनमा बङ्गला पास गर्नुपर्छ। बङ्गला पास गरेन भने उसको प्रमोसनै हुँदैन। यहाँ आउने हाम्रो जातिदेखि अरू जातिको अफिसरहरूले हाम्रो भाषा सिक्यो भनेदेखि अवार्ड पाउँछ। अब सरकारको तराजु त त्यस्तो छ, यहाँ आउने उनीहरूको अफिसरलाई पनि कम्पलसरी नेपाली सिक्नुपर्छ भन्नु नि, गोर्खा भाषा सिक्नुपर्छ भन्नु नि, त्यसो त भन्दैन। हाम्रोले चाहिँ बङ्गला पास गर्नै पर्छ, नत्र प्रमोसन हुँदैन। उनीहरूको आउँदा चाहिँ हाम्रो भाषा सिक्यो भने रिवार्ड पाउँछ। लु हेर्नु त, उनीहरूलाई त कम्पलसरी छैन। अब सरकार त त्यस्तो कोल्टे छ। भोलिको दिनमा बङ्गालबाट बिस्तार बिस्तार हामी छुट्टिएन भनेदेखि गोर्खालाई त खतरा छ नि, खतरा छ नि। अनि हाम्रै बिकाउ मान्छेलाई टिपेर के के लोभ देखाएर के के प्रपञ्चमा पारेर हामीलाई नै हाम्रैहरूले फुटाउने त्यस्तो षड्यन्त्र सरकार इन्भल्भ नभएको जस्तो चाहिँ देख्छ, तर सरकारकै हात हुन्छ भित्रभित्र। गिद्धे नजरले कसरी चाहिँ यो पहाड दार्जिलिङ खरसाङ कालेबुङ चाहिँ कप्लक्क पारौँ भनेर सरकारले गिद्धे नजर लगाइराखेको हुन्छ। उनीहरूको राल चुहेको हामी देख्छौँ नि, जोसुकैले देख्दैन तर हामी देख्छौँ। जिएनएलएफ पार्टीले चाहिँ देख्छ नि, किनभने त्यो देख्नुको लागि त त्यो हुनु पऱ्यो नि, आफ्नो क्षमता हुनु पऱ्यो नि। त्यो चिरेर हेर्ने, छाती चिरेर भित्र कलेजोको रङ हेर्ने त्यो क्षमता त सबैको हुँदैन नि, कसै कसैको हुन्छ। हामी चाहिँ देख्छौँ। र यही छ, यही कुरा भन्नलाई मैले तपाईँहरूलाई दुःख दिएको र तपाईँहरू आइदिनु भयो, मलाई यत्रो बेलासम्म सुन्नु पनि भयो र तपाईँहरूलाई मेरो धन्यवाद छ। होइन यस्तो कि भाइ, अब होम मिनिस्टर त विष्टले भनेको होला, विष्टलाई होम मिनिस्टरले भनेको होला। अब त्यो भनेको बेला हामी त थिएन, हामीले त सुनेन। अब यो प्रश्न त विष्टलाई गर्नुपर्छ नि,
होइन, गठबन्धनमा त तपाईँहरू हुनुहुन्छ नि।
होइन? हामीलाई विश्वासमा लिएर उसले त्यो भनेको छैन नि त। हामीलाई विश्वास लिएर हाम्रो प्रतिनिधि पनि त्यहाँ राखेर भनेको भएदेखि हाम्रोले होम मिनिस्टरको मुख र हाम्रो मान्छेको कान भएको भए चाहिँ त्यसको जवाबदेही हामी हुन्थ्यौँ नि।
तर त्रिपक्ष वार्ता अब विलम्ब भइरहेको छ, त्यसमाथि तपाईँहरूले चाहिँ के अब मौनता तपाईँहरूलाई देखिन्छ नि, तपाईँहरूले के प्रेसर के दिइरहेको छ, के छ, दबाउ छ छैन के हो?
अब होइन, हामी मौन छैनौँ, हामी मौन छैनौँ, हामी त प्रेसराइज गरिराखेको छौँ। हामीले विगत दिनमा पनि त्यो कालो झन्डा गऱ्यौँ नि। अब जर्नलिस्टहरूले त बुझेकै होला, जनताले पनि बुझेकै होला, कालो झन्डा चाहिँ किन लगाएको हामीले? कालो झन्डा त हामीले त्यसै लगाएको होइन नि त, ढिलो भयो नि त। ढिलो अरू नहोस् भनेर त कालो झन्डा लगाएको। हामीले अप्रेल 5 सम्मको म्याद दिएको छौँ, अप्रेल 5 सम्मको म्याद दिएको छौँ। अब डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, अब विष्टले होम मिनिस्टरसित त्यो वार्ताको कुरा गरेको पनि त्यो कालो झन्डाको रिजल्ट हो नि त। अनि त्यो कालो झन्डा लगाएपछि त हामीले त विष्टलाई भेटेको पनि छैन, हाम्रो त अफिसियली मिटिङ बसेको छैन विष्टसँग। त्यो कालो झन्डा लगाएपछि यता त अनअफिसियली कसैले भेट्दैछ, कसैले फोन गर्दैछ भने that's a different thing. अनि अब हामी चाहन्छौँ कि यो ढिलो भइसक्यो, झट्टभन्दा झट्ट हुनुपर्छ। अब मार्च, अब अहिले त दिल्लीको इलेक्सन सक्यो, हामी हेर्दै थियौँ दिल्लीको इलेक्सनभरि चाहिँ वार्ता हुँदैन भन्ने हामीलाई अब हाम्रो गेसिङ थियो। दिल्लीको इलेक्सन सक्यो होइन, अब 13 तारिकसम्म त त्यो पार्लियामेन्टको पनि उयो अहिलेको टेम्पोरेरी सेसन सकिन्छ होइन। 13 तारिकदेखि उता त पार्लियामेन्ट पनि रहँदैन। त्यति बेला होम मिनिस्टर अलिक फ्री हुनुहुन्छ होला र त्यति बेला बोलाउँछ कि भन्ने हामीले आशा राखेको छौँ।
दाजु, तपाईँहरूको पनि अडान एउटै छ, जो चाहिँ बङ्गालदेखि अलग हुनु भन्ने, बङ्गालदेखि उन्मुक्त हुनु भन्ने। त्यसो भने अहिले जुन पहाड भनौँ र सिक्किम र दार्जिलिङमा जुन एउटा अहिले यो चौतर्फी नै चर्चाको विषय बनिरहेछ है, यो जुन दार्जिलिङ सिक्किम मर्जरमाथि अहिले यहाँनिर टिका टिप्पणीहरू भइरहेछ, यो पनि बङ्गालबाट मुक्त भएर यो भूभाग चाहिँ सिक्किममा मर्जर हुनुपर्छ भन्ने एक पक्ष छ, एक पक्षले यसको खण्डन गरिरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले?
अब यो यस्तो लाग्छ, यो चाहिँ यस्तो लाग्छ, हेर्नुहोस्, अब दिल्लीको नजरिया यसमा के हुन्छ एक नम्बर है, दुई नम्बर सिक्किमको नजरिया। अब यो तिनवटा छ नि, एउटा दिल्ली भयो, एउटा सिक्किम भयो, एउटा हाम्रो ठाउँ भयो। हामीले मात्रै खुट्टा उचालेर त भएन नि, हामीले त गोर्खाल्यान्डको लागि पनि खुट्टा उचालेको उचालेकै छौँ, खुट्टा मात्रै उचालेको छौँ र हाम्रो रगत पनि बगाएर हाम्रो भाइहरू मर्दैछ, तर मेटेरियलाइज भएको छैन। अब मर्जरको पनि यहाँ हामी मात्रै यहाँ उचालिएर चाहिँ हुँदैन भन्छु म क्या त। त्यो स्टेक होल्डर त त्यो दुईटा पनि हो नि त। अब त्यो स्टेक होल्डरको चाहिँ के छ रियाक्सन? सिक्किमले त ठाडो विरोध गरिराखेको छ, त भारत सरकारले त यो विषयमा स्पेल आउट गरेको छैन, होइन। यसपालिको त्यो वार्तामा पनि हाम्रो अडान चाहिँ के छ भनेदेखि हामी अरू पार्टीसित अहिलेसम्म बसेको पनि छैनौँ, हामी बस्छौँ होइन। हाम्रो अडान के छ भनेदेखि हामीले चाहिँ दिल्लीलाई बुझाउने कुरा त बुझाएको बुझाएकै छौँ नि त, कहिलेदेखि बुझाएको, अब घिसिङ साहेबदेखि लिएर बुझाएर आएको अहिलेसम्म बुझाएको बुझाएको छौँ। दिल्लीले बुझेको छैन भन्ने त म मान्दिनँ नि, दिल्लीले पुरा बुझेको छ नि। यहाँको मान्छे लेम्यानले भन्दा त दिल्लीले कता कता बेसी बुझ्छ। अनि दिल्लीको नजरिया उनीहरूले चाहिँ राष्ट्रिय परिप्रेक्ष्यले उनीहरूले हेर्छ, राष्ट्रिय परिप्रेक्ष्यले। अब हाम्रो नजरिया चाहिँ कस्तो हुन्छ, हाम्रो क्षेत्रीय नजरिया हुन्छ नि, होइन। हामी त आफ्नै आफ्नै दुखेको त हामीलाई अनुभव हुन्छ, हाम्रो शरीरदेखि बाहिर दुखेको त हामीलाई अनुभव हुँदैन नि त, हामी कल्पना मात्रै गर्न सक्छौँ होइन। अनि देशको नजरियाबाट दिल्लीले हेरेर काम गर्छ, अब क्षेत्रीय नजरियाले हामी हेर्छौँ र कुरा राख्छौँ होइन। अब यसपल्ट चाहिँ हाम्रो के छ भनेदेखि हामी चाहिँ अब हामी अरू नबोल्ने, दिल्लीले हामीलाई कुन थाङ्गोमा राख्छ, दिल्लीले हामीलाई कसरी न्याय दिन्छ, के सोचेको छ दिल्लीले, के उनीहरूको त राष्ट्रिय घोषणापत्रमा राखेको चिज हो नि त पिपिएस भनेर। अब त्यो पिपिएस उनीहरूले स्पेल आउट गरोस् यसपालि, हामी तिमीहरूको लागि यो दिनु राजी छौँ, तिमीहरूले सल्लाह गरेर यो भन, उनीहरूले भनोस्, उनीहरूको मुखबाट आओस्, फ्रम the horse's mouth भन्छ नि, त्यहाँ त्यही घोडा नै बोलोस् क्या।
कङ्ग्रेसको पक्षबाट एक महिनाको अल्टिमेटम दिएको थियो भारत सरकार अनि सिक्किम सरकारलाई, दुवै पक्षलाई एक महिनाको विकल्प दिएर चाहिँ उहाँहरूले समय म्यादी दिएको थियो। तर दुवै पक्षबाट चाहिँ कुनै पनि सुनवाई नभएपछि चाहिँ उहाँहरूले ब्रिटिस हाई कमिसनलाई चाहिँ एउटा पत्रचार गरिसकेको छ उहाँहरूले है, यो भूभागमाथि यो भूभागले न्याय पाउनुपर्छ, गोर्खा जातिले न्याय पाउनुपर्छ भनेर उहाँहरूले पत्रचार गरेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँहरूले?
अब यस्तो लाग्छ कि केही महिना अगाडि नि हाम्रो भरत दोङसित मेरो भेट भएर लामो कुरा मैले गरेको थिएँ होइन। अनि अब उहाँहरू कतिको सिरियस हुनुहुन्छ, के हुनुहुन्छ यो विषयमा होइन, अब त्यो त उहाँहरू नै जानु है। अब हामीले जिएनएलएफको तर्फबाट हेर्दा चाहिँ अब उहाँहरूले चाहिँ मलाई लाग्छ कि अब सही गरे वा गलत गरे त्यो त अब म भन्नु सक्दिनँ, अब त्यो होइन, अब त्यसले उनीहरूको कदमले कता कता घोच्छ, के के हुन्छ त्यो त उनीहरूले जानोस् होइन। तर मलाई कस्तो लाग्यो भनेदेखि अब यो कुरा चाहिँ नि ब्रिटिस हाई कमिसनमा जाने कुरा चाहिँ अब 46-47 सालतिरै त्यति बेलाको हाम्रो लिडरसिपले गरिदिएको भए चाहिँ सायद मलाई लाग्छ कि अर्कै हुन्थ्यो होला। अहिले चाहिँ ब्रिटिस हाई कमिसनमा जाँदाखेरि अब इन्डियाको अब विश्वव्यापी रूपमा इन्डियाको जुन स्थान छ नि, इन्डियालाई जोसुकैले जताभावी डिस्टर्ब गर्छ जस्तो मलाई लाग्दैन है। किनभने इन्डिया धेरै अगाडि गइगयो, सामरिक रूपले पनि, आर्थिक रूपले पनि, अरू हिसाबले पनि धेरै अगाडि इन्डिया गइसकिहाल्यो। अब त्यति बेला त्यो टाइममा अब फिजोले पनि अब कन्ट्री मागेको हो नि त, लालडेङ्गाले पनि मागेको हो नि त। त्यो टाइममा त्यति बेला उनीहरूलाई देश निकाला गरे, हेर्नुहोस् है। किनभने राष्ट्रिय सरकारको लागि चाहिँ अब नेसनल इन्ट्रेस्ट चाहिँ सबभन्दा माथि हुन्छ नि।
अब ब्रिटिस हाई कमिसनमा जाँदाखेरि अब केही हुन्छ कि हुँदैन, हामी त वाच गरिराखेका छौँ होइन, तर हामीलाई त्यति साह्रो भरोसा छैन नि। हामी चाहिँ सम्झिन्छौँ कि अब भारत सरकारलाई लिएर नै, भारत सरकारलाई रिझाएर नै, भारत सरकारको क्या त अब अनुमति लिएर नै यहाँ केही राम्रो व्यवस्था होस्, हाम्रो लागि आउने भविष्यको लागि त्यही राम्रो हुन्छ भनेर हामी त्यस्तो सोच्छौँ क्या त। अब उहाँहरूले त्यस्तो, उहाँ दिक्क हुनुभयो, उहाँ वाक्क हुनुभयो नि त। पोलिटिकल पार्टी वाक्क हुनु हुँदैन नि। इन्डियाको फ्रिडम मुभमेन्ट 200 वर्ष, पोलिटिकल मुभमेन्ट त त्यो 2 दिनमा हुने कुरा होइन नि त। राजनीति त अब त्यो 2 दिनमा भइहाल्दैन क्या त, यो ठुलो कुरा हो, धेरै समय लाग्छ, धेरै धैर्य चाहिन्छ, अनि एक होरो लागिरहनु पर्छ। त्यो भइ आजको भोलि चट मग्नी पट बिहा चाहिँ हुँदैन राजनीति चाहिँ। अन्त उहाँहरूको धैर्य अब सिक्किमले पनि अब टसमस गर्दैन, दिल्लीले पनि टसमस गर्दैन, उहाँहरू अधीर हुनु भएर त्यो गरेको होला जस्तो लाग्यो मलाई। अब त्यो अधीरता कुनै कसो हो त्यो अधीरता
दाजु, पछिल्लो समयमा चाहिँ उहाँहरूले स्टेटमेन्ट यो पनि दिनुभएको थियो, पिपिएस तपाईँहरू भारतीय जनता पार्टीसँग गठबन्धन रहेर जब यो मेनिफेस्टोमा उल्लेख गरेको थियो पिपिएस भनेर, पिपिएस वास्तवमा भन्नु भने भारतीय जनता पार्टीले पनि पिपिएस वास्तविक के हो भनेर खुलासा गर्नु सकिरहेको छैन, तपाईँहरूले पनि खुलासा सकिरहेको छैन। त्यसैलाई लिएर चाहिँ उहाँहरूको बयान चाहिँ के थियो भने यो वास्तविक पिपिएस चाहिँ दार्जिलिङ सिक्किम एकीकरण नै हो भनेर उहाँहरूले दाबी गरिरहेको थियो। यो यदि भारत सरकारले इच्छा शक्ति बनाएर भोलिको दिनमा यो भूभागलाई चाहिँ सिक्किम मर्जतिर गयो भने चाहिँ तपाईँहरूको अडान के रहन्छ त्यति बेला?
होइन, दिल्लीले बोलोस् न। अहिले हामी किन अडान गर्ने, यो त काल्पनिक हुन्छ नि त होइन, प्रिपोस्चरस भन्छ नि। दिल्लीले बोलोस् न, वार्ता भइहालोस्, दिल्ली बोलिहालोस् होइन, त्यहाँदेखि अडान त हामी त्यहाँदेखि लिन्छौँ नि, बुझ्नु भएन। अब त्यो पिपिएस चाहिँ नि अब त्यो सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ। पिपिएस भने के हो? हामीले कन्स्टिट्युसन सोल्युसन मागेको। कन्स्टिट्युसन सोल्युसन भन्नाले तिनवटा चिज छ कन्स्टिट्युसनमा, त्यो त सबलाई थाहा छ नि। कन्स्टिट्युसन भन्नु सबको हात हातमा छ होइन। एउटा त स्टेट हो, एउटा युनियन टेरिटोरी हो, त्यहाँदेखि बाहेक के छ त भन्नुहोस् त। त्यहाँदेखि त सिक्स सिड्युल हो। अब सिक्स सिड्युल घिसिङ साहबले गरेकै हो होइन, गलत व्याख्या गरेर मान्छेलाई मिसलिड गरेर के के गरेर त्यो हुनु दिएन। आज सबलाई पछुतो छ, किनभने त्यसको अल्टरनेटिभको रूपमा ल्याएको जिटिए त डिजेसी भन्दा क्षमता नभएको रहेछ नि त होइन। अब धेरै पढालेखा मान्छेहरू थियो, बुझ्नु भएन। अब किन त्यस्तो भयो? अब सबैको आफ्नो आफ्नो एक्सप्लेनेसन होला, किन यस्तो लङ्गडे जिटिए यहाँ आयो किन भन्दाखेरि चाहिँ नि, हेर्नुहोस्, चिन्ता बस्दा चाहिँ नि झाँक्री नै बस्नुपर्छ, अनि गुफा पस्दा चाहिँ नि लामा नै पस्नुपर्छ। झाँक्रीलाई चाहिँ गुफामा हाल्यो भने नि त्यसले पार लाउँदैन, बुझ्नुभयो। त्यहाँ भयो नि, अब पिएचडी गर्ने डाक्टरहरू त थुप्रो भयो नि, तर राजनीतिको डाक्टर त्यहाँ थिएन, ठहरै भयो नि त हो, लथालिङ्ग भताभुङ्ग भएन। अन्त अहिले त्यो जो जो त्यति बेलाको डाक्टर थियो नि, अहिले सब बोक्सी भयो। लु भन्नु त, अहिले सब बोक्सी भयो त अन्त, खोइ त्यो डाक्टरहरू सब बोक्सी भइराखेको छ। लु भन्नु त, हाम्रो त तर समय गयो नि 18 वर्ष
होइन, जब जुन समयमा चाहिँ तपाईँहरूले यो छैटौँ अनुसूचीलाई बिलमा ल्याउनुको लागि तपाईँहरूले काम गरिरहेको थियो, त्यति बेला विरोध जति बेला विरोध भयो नि त्यति बेला तपाईँहरूले उहाँहरूलाई या जनतालाई या सरकार यो बुझाउनु नसकेको कमी कमजोरीको कारणले हो कि या यो तपाईँहरूले अब यसमाथि चाहिँ केही कहीँ हामी यो कारणले चुक्यौँ भन्ने के लागेको?
होइन। यस्तो हो, गोर्खाल्यान्डको आन्दोलन 88मा पनि विरोधी थियो नि, थियो नि त विरोधी। गोर्खाल्यान्डको आन्दोलनको विरोध गर्नेहरू भएकोले गर्दा त त्यति बेला त्यो हिंस्रक उयो भयो त। गोर्खाको घर घरमा सिआरपीलाई घर चिनाउने, त्यहाँ लिएर जाने को थियो? थोडा त्यो तल मिदनापुरको मान्छे थियो, यहीँकै मान्छे थियो नि। अनि त्यो जुन अब एउटा रक्तपात खुन खराबा भयो, इन्स्टिगेट कसले गरेको? इन्स्टिगेट त बङ्गालले गरेको हो नि त। किनभने त्यो कालिम्पोङको त्यो शहीद दिवसमा बिना कारण गोली चलाउने को? बङ्गालको पुलिस होइन? इन्स्टिगेट गरेको हो नि त। तर त्यति बेला चाहिँ त्यो इन्स्टिगेट गर्दाखेरि गोर्खा दबिएन। त्यति बेला गोर्खा दबिएको भएदेखि अहिलेको अवस्था हुन्थ्यो, घर कुर्की के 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 आउँथ्यो। गोर्खा त्यति बेला दबिएन किनभने कमिटेड थियो। तर यो पछिल्लो आन्दोलनमा चाहिँ जनमानस त अब अगाडि आएकै हो, तर मलाई लाग्छ कमिटमेन्टको कमी थियो। कमिटमेन्टको कमी भएपछि सबजना त्यहाँबाट भाग्यो, जनता अलपत्र पर्यो। त्यहाँदेखि बङ्गाललाई दबाउनु, कुर्की गर्नु, के गर्नु सजिलो भयो नि त। एकदम रङ उयो थियो नि त स्ट्राटेजी, रङ स्ट्राटेजी थियो। नेता चाहिँ मर्ने अवस्था आयो भने मर्नु पनि तयारी हुनुपर्छ, त्यो चाहिँ नेता हो। जनतालाई मुखमा पारेर नेता चाहिँ छलिएर बस्नु त्यो चाहिँ नि, त्यो चाहिँ शिखण्डीको चरित्र हो नि। त्यसले आज यो अवस्था भयो। त्यहाँदेखि बङ्गालले त बुझिहाल्यो, नारी छानो नेतृत्व। जिएनएलएफ चाहिँ भाग्ने होइन नि, भाग्दैन पनि, भागेन पनि, आज पनि भाग्दैन। हामी त्यो 86मा उब्रेकोहरू छौँ नि,